समारोहका सभाध्यक्ष, सहकारी सृजनशील सहकारीका अध्यक्ष, समाजसेवी व्यक्तित्व आदरणीय बाबुराम कण्डेल सर, आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा ड्यासमा आसीन समादरणीय व्यक्तित्व, सहकारी अभियन्ता, जसले आफ्नो नेतृत्वमा यो प्रतिकूल समयमा पनि यो सहकारीको अभियानलाई माथि एउटा उचाइसम्म पुर्याउन सफल हुनुभएको एउटा शैक्षिक व्यक्तित्व पनि आदरणीय दाजु तिलक पराजुलीज्यू, त्यस्तै गरी ड्यासमा आसीन जिल्ला सहकारी सङ्घका कोषाध्यक्ष, जिल्ला बचत सङ्घ नवलपुरका लेखा संयोजक, पूर्व यस संस्थाका अध्यक्ष एवं शैक्षिक व्यक्तित्व छविलाल अर्याल सर, नवलपरासी जिल्लामा मात्र रहेको एउटा मात्रै जिल्ला सहकारी ब्याङ्कका प्रबन्धक नवीन छेत्रीज्यू, ड्यासमा आसीन विभिन्न सहकारी संस्थाको नेतृत्व गरेर पाल्नुहुने सहकारी संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यू, मेरा आवाजलाई तपाईँको कानसम्म पुर्याउनको निम्ति प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र, यहाँ भइरहेको सुन्दर कार्यक्रमलाई छायाङ्कन गरेर यहाँ नआउनुहुने तमाम शेयरधनी महानुभावको मोबाइलको स्क्रिनसम्म पुर्याउनको निम्ति तल्लीन सञ्चारकर्मी मित्रहरू र आफूसँग रहेको सानो सानो पुँजीलाई यहाँसम्म ल्याएर आज यो बृहत सहकारी बनाउनको निम्ति लागि पर्नुहुने शेयरधनी महानुभावहरू र आजभन्दा करिब करिब 27 वर्ष अगाडि यो ठाउँमा, यो माटोमा, करिब 28 वर्ष अगाडि यो ठाउँ, यो माटोमा सहकारी चाहिन्छ भनेर साबिक काउसती गाविसको दोस्रो सहकारी र अहिले हाल यति बेला बोल्दै गर्दा यो क्षेत्रको जेठो सहकारीको रूपमा स्थापित गर्नुहुने संस्थापकज्यू, यो 28 वर्षको बिचमा विभिन्न आरोह अवरोहको बिचमा सहकारीलाई यहाँसम्म ल्याउनको निम्ति लागि पर्नुहुने निवर्तमान सञ्चालक समिति, विभिन्न उपसमितिको पदाधिकारीज्यू र यहाँ भइरहेको सबै भव्य र गौरवमय कार्यक्रमलाई नेतृत्व गर्नुहुने वर्तमान सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षण समिति, अन्य विभिन्न उपसमिति र तपाईँहरू सबैको सम्पत्तिलाई सुरक्षण गर्नुहुने कर्मचारी मित्रहरूमा युवा स्वरोजगार कोष नवलपरासीको तर्फबाट स्वीकार्नु स्नेह सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू भन्नु छैन, किनकि धेरै कुराहरू जहिले पनि छुट्ने भएको हुँदा आज बाबुराम सरसँग हामी चाँडै नै सल्लाह गरेर आज एकपटक प्रमुख अतिथिज्यूको विषय चाहिँ पहिला राखिदिउँ। सधैँ कुर्सीले मात्रै कति सुन्ने होइन, आज सबैले सुनौँ भनेर आदरणीय प्रमुख अतिथिज्यूको मन्तव्य यहाँ आइसकेको छ। धेरै कुराहरू यो प्रतिवेदनमा जारी भएका, समाविष्ट भएका धेरै कुराहरू प्रमुख अतिथिज्यूले तपाईँहरूको बिचमा दर्शाइसक्नु भएको छ। यद्यपि मैले उहाँले राख्न छोडेका र मैले यहाँ आउँदै गर्दा करिब एक दशकभित्र यो सृजनशील साँखुसँग मैले गाँसेको एउटा साइनो, त्यो साइनोभित्र केही कुराहरू अनुभूतिहरू छन्, ती अनुभूतिहरू तपाईँहरूको बिचमा थोरै पस्कने जमर्को गर्नेछु। सबैको हातमा पुस्तक छ। आज यो पुस्तक प्रतिवेदनको रूपमा तपाईँहरू सबैले हातमा लिनु भएको छ, कसैले झोलामा लिनु भएको छ। यो 53 पेजको एउटा सुन्दर पुस्तकलाई चित्रित गरिएको छ। मैले यो प्रतिवेदन 53 पेजको प्रतिवेदन, यो मात्र प्रतिवेदन।
छोरा छोरी श्री सुमी पोखरेलज्यू 3.56 जिपिएका साथ एसएलसीमा उत्तीर्ण हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाईका साथ। यसै गरी श्री बाबुराम कण्डेलको छोरी मन्जिला कण्डेलज्यू, उहाँको हजुरआमा नैना देवी कण्डेलज्यूलाई अगाडि आएर नातिनीको सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नैना देवी कण्डेलज्यू, विष्णु प्रसाद बुवा पनि हुनुहुन्छ भने अगाडि आएर नातिनीको सम्मान ग्रहण गर्नुहोला। बुवा पनि आउनु भएन, बुवा हुनुहुन्न, नाति नातिनीलाई पो त हजुरबाले बनाउने हो क्या सम्मान। श्री टिकादेवी सापकोटा काफ्लेको छोरा श्री किशोर काफ्लेले 3.6 जिपिएका साथ उत्तीर्ण हुन सफल हुनुभएको छ।
उहाँलाई अगाडि आएर सम्मान ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। टिकादेवी सापकोटा काफ्लेको छोरा किशोर सापकोटा, किशोर काफ्ले। ल ल बधाई छ।
ताली
बधाई छ।
ताली ताली ताली।
यसै गरी श्री टिपला अधिकारीको छोरा श्री गणेश अधिकारी ज्यूले 3.57 जिपिएका साथ उत्तीर्ण गर्नुभएको छ। उहाँलाई अगाडि आएर सम्मान तथा पुरस्कार ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कहाँ हो?
यहाँहरू सम्पूर्णलाई म एउटा सूचना पढ्न चाहन्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। यो आजको कार्यक्रम, आज यो सहकारी संस्थाको यो साधारण सभाको कार्यक्रम देवचुली टेलिभिजनको फेसबुकमा पेजमा हेर्न सकिन्छ। साथै देवचुली टिभीको युट्युबबाट पनि देख्न सकिन्छ। यो पनि असल दिदीमा हुनुहुन्छ कुपिला भण्डारी, उहाँलाई पनि धेरै धेरै बधाई।
पहिला टिका लगाइदिने, अनि माला लगाइदिने, अनि
यसपछि हामी नियमित दैनिक बचतकर्तालाई सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सुनिता कोइराला। अगाडि आएर सम्मान ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। सुनिता कोइराला, नियमित बचतकर्ता।
अहिले आउँछ आमाको, अहिले आउँछ।
यसपछि हुनुहुन्छ रमेश डुम्रे, नियमित दैनिक बचतकर्ता। उहाँलाई अगाडि आएर सम्मान ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि हुनुहुन्छ नियमित मासिक बचतकर्ता, उहाँ हुनुहुन्छ दोर्जे लामा, नियमित मासिक बचतकर्ता दोर्जे लामा अगाडि आएर सम्मान ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर।
यसै गरी नियमित बचतकर्ता महिलातर्फ हुनुहुन्छ तारादेवी भूषाल, उहाँलाई अगाडि आएर सम्मान ग्रहण।
प्रस्तावित योजना र बजेट। वास्तविक नाफा नोक्सान, आय विवरण र स्थिति पत्र वासात सहितको प्रतिवेदन। यस सृजनशील बचत तथा ऋण सहकारी संस्थाले सिरङ साकसको 28औं वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू, प्रेरणादायी व्यक्तित्वज्यूहरू, सेयर सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रमुख एवं प्रतिनिधिज्यूहरू, पूर्व सञ्चालक एवं लेखा समिति र उपसमितिका अग्रजहरू, वर्तमान सञ्चालक समिति, लेखा समिति, उपसमितिका सहकर्मी साथीहरू, व्यवस्थापक एवं कर्मचारी वर्गहरू, पत्रकार मित्रहरू, मिडिया हाउसका प्रतिनिधिहरू तथा उपस्थित महानुभावहरू सबैमा हार्दिक सहकारी अभिवादन। यस 28औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट गत आव 80-81 को लेखा परीक्षण प्रतिवेदन सहितको वित्तीय विवरण तथा चालु आव 81-82 को लागि प्रस्तावित प्राप्ति तथा भुक्तानी विवरण, नाफा नोक्सान हिसाब र स्थिति विवरण हिसाब यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवशाली ठानेको छु। संस्थाको आर्थिक प्रतिवेदनको विस्तृत विवरण प्रगति प्रतिवेदन 81मा समावेश भएको हुँदा समयको व्यस्ततालाई मध्यनजर गर्दै मैले संक्षिप्त प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। प्रचलित सङ्घीय प्रादेशिक सहकारी ऐन बमोजिम 27औं वार्षिक साधारण सभाको निर्णय बमोजिम लेखा परीक्षक नियुक्ति भई जिम्मेवारी प्राप्त रजिस्टर्ड लेखा परीक्षक सुन्दर प्रसाद पराजुली एसपी पराजुली एन्ड कम्पनीबाट प्रस्तुत बाह्य लेखा परीक्षण प्रतिवेदन 80-81ले संस्थाको वित्तीय अवस्थाको पुरै झलक प्रदान गरेको छ। उक्त प्रतिवेदनको आधारमा संस्थाको वित्तीय विवरणको सारांश पेश गर्ने अनुमति चाहन्छु। स्थिति विवरण पत्र वासलात यस वर्ष 31,90,459 रुपियाँ 68 पैसाले वृद्धि भई रु 9,97,54,301 रुपियाँ 32 पैसा पुगेको छ। बचत मुनाफा यस वर्ष सञ्चालन मुनाफाहरू 4,60,909 रुपियाँ 45 पैसामा देखिएको रु 10% आयकर व्यवस्थाहरू 46,090 रुपियाँ 95 पैसा कटाई खुद बचत मुनाफाहरू 4,14,818 रुपियाँ 51 पैसा पुगेको छ। खर्च र आम्दानी यस वर्ष ब्याज खर्च समेत वित्तीय खर्च 49,72,735 र सञ्चालन खर्च समेत गैर वित्तीय खर्चहरू 39,93,447 रुपियाँ 95 समेत कुल खर्चहरू 89,66,182 रुपियाँ 95 पैसा पुगेको छ। यस वर्ष ब्याज आम्दानी 93,19,762 रुपियाँ 40 पैसा र गैर ब्याज आम्दानी रु 1,07,330 रुपियाँ समेत कुल आम्दानी 94,27,092 रुपियाँ 40 पैसा पुगेको छ। सेयर पुँजी कमी वृद्धि यस वर्ष सेयर पुँजी रु 1,82,98,200 पुगेको छ। कोष हिसाबमा वृद्धि जगेडा कोषमा यस वर्ष 3,85,135 रुपियाँ 72 पैसा थप वृद्धि भई जम्मा जगेडा कोष रु 30,69,860 रुपियाँ 75 पैसा पुगेको छ। यस वर्ष सामाजिक सेवा राहत कोषमा प्रति सदस्य प्रति वर्ष रु 100 दरले सदस्यहरूको मासिक बचत फिर्ताबाट रु 1,31,000 मुनाफाबाट 11,588 रुपियाँ 99 पैसा थपिएको छ र 16,200 खर्च भएको छ। कर्जा कारोबार समेतबाट घर जग्गा कोषमा 2,43,950 रुपियाँ थपिएको छ। आयकर पछिको मुनाफा बचत रकमबाट कुल रु 4,14,818 रुपियाँ 51 पैसा कोषहरूमा थपिएको छ। बचत हिसाबमा वृद्धि यस वर्ष 6,67,05,4 6,70,54,554 रुपियाँ 17 पैसा बचत रहेको छ र कुल बचतमा रु 9,38,657 रुपियाँ 57 पैसाले वृद्धि भएको छ। यस वर्ष मासिक बचतहरू 3,20,06,973 रुपियाँ 12 पैसा पुगेको छ। यस वर्ष खुद बचत मुनाफाबाट 10% आयकर हिसाबमा रु 46,090 रुपियाँ 95 पैसा छुट्याइएको छ। लगानी हिसाबमा वृद्धि यस वर्ष सेयर हिसाबमा रु 7,90,600 र बचत लगानीमा 66,88,067 रुपियाँ 19 पैसा समेत बाह्य लगानी हिसाबमा रु 74,78,667 रुपियाँ 19 पैसा देखिएको छ। ऋण लगानी हिसाबमा वृद्धि गत वर्ष 6,64,31,710 ऋण लगानी भएकोमा यस वर्ष बाँकी ऋण लगानी 6,81,93,031 रुपियाँ पुगेको छ। गत वर्षको तुलनामा यस वर्ष 17,61,321 रुपियाँ लगानीमा वृद्धि भएको छ। गत वर्षसम्म एक वर्षभन्दा बढी भाका नआएको ऋण 11,97,500 भएकोमा यस वर्ष रु 18,98,042 रुपियाँ रहेको छ। गत वर्ष एक वर्षभन्दा कम भाका नआएको ऋण रु 21,17,000 भएकोमा यस वर्ष 15,09,505 रुपियाँ रहेको छ। नियमित प्रक्रिया पुरा भएको र भाका नआएको असल ऋणको रूपमा रहेको अन्य बाँकी ऋण गत वर्ष 6,31,16,210 रहेकोमा यस वर्ष 6,47,85,484 पुगेको छ। पाउनुपर्ने कर हिसाब तथा चालु सम्पत्ति हिसाब गत वर्ष अग्रिम आयकर टिडिएस रकम रु 4,55,274 रुपियाँ 70 पैसा पाउनुपर्ने कर चालु सम्पत्ति हिसाबमा रहेकोमा यस वर्ष आयकर भुक्तानीमा रु 37,227 रुपियाँ 82 पैसा खर्च भएकोमा टिडिएस रकम रु 1,35,017 रुपियाँ 31 पैसा ब्याज करबाट थपिएकोले यस वर्षको अन्त्यमा पाउनुपर्ने कर हिसाबमा रु 5,53,064 रुपियाँ 19 पैसा पुगेको छ। धरौटी र पाउनुपर्ने ब्याज समेत कुल चालु सम्पत्ति 6,29,599 रुपियाँ 19 रहेको छ। स्थिर सम्पत्ति हिसाब यस वर्ष रु 10,59,769 रुपियाँ सम्पत्ति थप भई रु 1,79,762 रास रकम कट्टी गर्दा स्थिर सम्पत्तिमा रु 94,44,552 पुगेको छ। ब्याङ्क तथा नगद मजद यस वर्ष अन्तिम ब्याङ्क मजद रु 1,40,08,551 रुपियाँ 93 पैसा रहेकोमा नगद मौजात पनि शून्य रहेको छ। सभाध्यक्ष महोदय, आदरणीय शेयर सदस्यज्यूहरू, सञ्चालक समितिबाट पारित गरिएको आव 81-82 का लागि 82 असार मसान्तको अनुमानित स्थिति विवरण हिसाब वासलात रु 13,65,98,758 रुपियाँ 89 पैसा र नाफा नोक्सान आय विवरणमा बचत मुनाफा 54,96,359 रुपियाँ 35 पैसामा खुद बचत रु 5,49,635 रुपियाँ 94 पैसा आयकर कट्टी गरी खुद बचत मुनाफा 49,46,723 रुपियाँ 42 पैसा हुने लक्ष्य सहितको योजना तथा बजेट यसै साथ संलग्न गरिएको बेहोरा अनुरोध गर्दै राय सुझावसहित यहाँहरूबाट सर्वसम्मत अनुमोदनको निर्णय हुनेछ भन्ने विश्वास राखेको छु। अन्त्यमा यस आर्थिक प्रतिवेदनलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू र शेयर सदस्यज्यूहरूबाट संस्थाको विकासका लागि सधैँ पूर्ण सहयोग मिल्ने आशा र विश्वास राख्दै यहाँहरूबाट बिदा हुन्छु। जय सहकारी, जय सृजनशील।
धन्यवाद कोषाध्यक्षज्यूलाई। अब भने म सेयर सदस्यज्यूहरूलाई के अनुरोध गर्दछु भने आफू सेयर सदस्य भएको संस्था कुन अवस्थामा छ, के गरिरहेको छ सञ्चालक समितिले, यो बुझ्ने दिन हो आज। त्यसैले गर्दा हाम्रो मञ्चमा विभिन्न सहकारी अभियन्ता, धेरै सहकारीमा धेरै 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 अनुभव भएका अतिथिज्यूहरू हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई सुझाव र सल्लाह दिनुहुनेछ। यसको लागि हजुरहरू धैर्य भएर आजको दिन बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामीले आज अलि फरक तरिकाले कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। केही प्राविधिक कारणलाई मनन गर्दै हामीले पहिला सबै कार्यक्रम सकेर अन्तिममा हाम्रो अतिथिज्यूहरूको मन्तव्य राख्दथ्यौँ भने आज हामीले सुरुमै हाम्रो प्रमुख अतिथिज्यूबाट मन्तव्य जोड्न चाहन्छौँ। यहाँहरू धैर्य भएर बसिदिनु हुनेछ र हाम्रो अतिथिज्यूहरू पनि आफ्नो मन्तव्य सके तापनि अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने अनुरोध गर्दछु। र अब भने आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि श्री तिलक प्रसाद पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।